दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। चारैतिरबाट अन्याय भयो, जाने ठाउँ अदालत हो, प्रहरी प्रशासन हो, तर त्यहाँबाट पनि न्याय पाउने अवस्था भएन भने कहाँ जाने? राजतन्त्रकालमा अथवा पञ्चायतकालमा एउटा बाटो थियो, राजा कहाँ बिन्ती पत्र हाल्ने, सरकार मलाई अन्याय पर्यो न्याय दिलाई पाऊँ, यो प्रचलन थियो पञ्चायतकालमा। जताततैबाट अन्याय भए पनि राजा कहाँ गुहार माग्न गएपछि बिन्ती पत्र हालेपछि राजाले आदेश गर्थे। राजदरबारबाट भएको आदेशले त्यो पीडित पक्ष छ भने त्यसले न्याय पाएका दृष्टान्तहरू मेरो जानकारीमा छ, किनभने पञ्चायतकालका ती दृष्टान्तहरू मेरो अनुभवमा छ। म पञ्चायतकालमा पनि अदालतहरूमा वकालत गरेको अनुभवको आधारमा मैले यो कुरा गरिरहेको छु। त दर्शकवृन्द, सर्वोच्च अदालतले गरेका फैसलामा पनि पीडित पक्षलाई चित्त बुझ्ने कुरा त हुँदैन। यदि पीडक नै रहेछ भने सर्वोच्च अदालतले गरेको फैसलाको विरुद्धमा राजा कहाँ बिन्ती पत्र हाल्न जाने कुरा त हुँदैन, मलाई अन्याय पर्यो सरकार भन्न जाने कुरा त हुँदैन। तर पीडित पक्षलाई सर्वोच्च अदालतबाट यदि विपक्षमा निर्णय भयो भने पीडित पक्षलाई राजा कहाँ जाने बाटो थियो। बिन्ती पत्र लेख्ने, सरकार यो यो कारणले गर्दा ममाथि अन्याय भयो, मेरो विरुद्धमा सर्वोच्च अदालतबाट पनि न्याय भएन, मुद्दा पुनः हेर्नु भनेर हुकुम प्रमाङ्गी गरी पाऊँ भनेर राजा कहाँ बिन्ती पत्र चढाउने प्रचलन थियो। त्यो प्रचलनलाई सामन्तवाद भनियो। मैले पनि भने राजा कहाँ बिन्ती पत्र त्यो एक किसिमबाट झ्वाट्ट हेर्दाखेरि अनौठो नै लाग्छ, तर मैले त त्यसलाई सामन्तवादै भनेको हुँ, जमेर विरोध गरेको हुँ, पत्रकारिताको माध्यमबाट पनि, राजनीतिको माध्यमबाट पनि। अब त्यो बेला म भर्खर भर्खर विद्यार्थी राजनीतिबाट बाहिरिएको अवस्था थियो, जमेर बोलिन्थ्यो। विद्यार्थी राजनीतिमा त अझ चर्कै प्रस्तुति हुन्थ्यो। र पछि जब परिस्थितिले कोल्टे फेर्दै गयो, राज संस्था खुम्चिँदै गयो, संवैधानिक दायरामा राजा गए, राजनीतिक दलहरू फुक्काफाल भए, राजनीतिक दलका नेताहरू सत्तामा पुग्न थाले, त राजनीतिक दलका नेताहरूको क्रियाकलाप के भयो हामीले देखिरहेका छौँ। जनतालाई चित्त बुझ्ने किसिमको शासन राजनीतिक दलका नेताहरूले गर्न सकेनन् भन्ने कुरा बीचमा एकपटक देश आन्दोलित भएको थियो, असन्तुष्टि विस्फोट भएको थियो। 12 वर्षसम्म शासन सत्ता सञ्चालन गरेका थिए राजनीतिक दलका नेताहरूले। जुन बेला राजा ज्ञानेन्द्रले शक्ति हत्याएका थिए आफ्नो हातमा, त्यो बेला 12 वर्ष बितेको थियो। 12 वर्षे शासनकाल भनेर भन्ने गरिन्छ। 2047 सालमा सुरु भएको प्रजातन्त्र अथवा संवैधानिक राजतन्त्र, त्यसपछि 12 वर्ष भन्नाले 59 सालतिर देश असन्तुष्ट भइसकेको थियो, जनता असन्तुष्ट भइसकेका थिए, जनता विस्फोटक भइसकेका थिए। त्यो विस्फोटको परिणाम राजाले शक्ति हत्याउने आधार बन्यो। तर राजनीतिक दलका नेताहरूले त्यो बेला माफी मागेको मलाई सम्झना छ। गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, केपी शर्मा ओली खुला मञ्चमा भाषण गर्ने क्रममा जनतासँग माफी माग्दै हामीहरूले 12 वर्षसम्म जनताको आवाजलाई सुन्न सकेनौँ, जनतालाई सुशासन दिन सकेनौँ, हामीले गल्ती गर्यौँ, अब यो गल्ती दोहोर्याउने छैनौँ। फेरि राजनीतिमा हस्तक्षेप भयो राजाको, यो राजाको हस्तक्षेपले निरन्तरता पायो भने फेरि राजनीतिक स्वतन्त्रता गुम्छ, प्रेस स्वतन्त्रता गुम्छ। त्यसकारण हे जनता जनार्दन, हामीलाई माफ गर, अब हामी त्यो 12 वर्षे गल्ती दोहोर्याउने छैनौँ। यो अहिले पनि खोज्ने हो भने गिरिजाप्रसाद कोइराला, माधव नेपाल र केपी शर्मा ओलीले गरेका भाषणहरू अथवा त्यो बेलाका समकालीन नेताहरूले गरेका भाषणहरू भेट्टाउन सकिन्छ, अहिले पनि रेकर्डेड अवस्थामा होलान्। तर त्यसपछि जब माओवादीको समेत साथ पाएर यी संसदवादी धारका राजनीतिक दलका नेताहरूले राजतन्त्रलाई नै उखेलेर फाल्ने शक्ति आर्जन गरे, शक्ति यिनीहरूसँग भएको होइन। माओवादी जनयुद्ध शान्ति प्रक्रियामा रूपान्तरित भएपछि त्यही युद्धको झटारोबाट राजनीतिक परिवर्तन आएको हो अथवा राज संस्था विस्थापित पनि भएको हो। समग्र रूपमा राजनीतिक दलका नेताहरूको हातमा सत्ता पुग्यो, तर राजनीतिक दलका नेताहरूमा सुधार भन्ने कुरा पटक्कै आएन। उनीहरूले माफी मागेको बिर्सिए। अहिलेका क्रियाकलाप हेरौँ त नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार छ, दुई तिहाई बहुमतको सरकार छ।
तर यसले गर्नुपर्ने जनताको पक्षमा के काम गरिरहेछ हेर्नुहोस् त। यसले बिचौलियाहरूको हितमा गरिरहेछ, लुटेराहरूको हितमा गरिरहेछ, राजस्व माराहरूको हितमा गरिरहेछ, कर ठग्ने व्यापारीहरूको हितमा गरिरहेछ। अझ हुँदाहुँदा अध्यादेशबाट देशमा शासन चलाउने मूर्खतापूर्ण अभ्यास सुरु भइरहेको छ। यो अभ्यासले सुशासन दिन सक्ने त पटक्कै पनि होइन, तर लुटेरा व्यापारीहरूबाट अहिले सरकारबाट जारी गरिएका अध्यादेशहरूको मुक्त कण्ठले प्रशंसा गरिएको छ। अहिले देशमा देखिराख्नु भएको छ तपाईँ, जो जो लुटेरा व्यापारीको रूपमा चर्चा कमाएका पात्रहरू छन्, ती पात्रहरू जसले आफ्ना छोराछोरीको बिहे गर्न करोडौँ रुपियाँ खर्च गरेर विदेशी भूमिमा आफ्नो मोजमस्ती गर्ने, पार्टी गर्ने सम्मका गतिविधिहरू गरेका घटनाहरू आइरहेका छन् कि राजतन्त्रकालमा एउटा अभ्यास थियो कि सामाजिक सुधार ऐन भनेर ल्याइएको थियो, त्यसमा कतिसम्म खर्च गर्न पाउने, कतिजनासम्म जन्ती लग्न पाउने त्यो सीमा निर्धारण गरिएको थियो। 20% सम्म कुनै पनि माल वस्तु बिक्री गर्दा मुनाफा लिन पाइने भन्ने कानुनी प्रावधान थियो। अहिले अध्यादेशले त्यो हदबन्दी हटाइदियो। जति पनि मुनाफा लिन सकिने भयो, खुला बजारको नाममा जनता लुट्न पाइने बजार अध्यादेश मार्फत सुरु हुने भएको छ। अब त्यसै कारण उद्योगपति व्यापारीहरूबाट अहिले यो सरकारले जारी गरेको अध्यादेशको मुक्त कण्ठले प्रशंसा गरिएको छ। यस्ता व्यथितिजन्य क्रियाकलापहरूको विरुद्धमा जमेर प्रतिवाद गर्ने एउटा सञ्चारकर्मी थियो रवि लामिछाने। त्यो राजनीतिमा हाम फाल्यो। राजनीतिबाट केही सुधार गर्न सकिन्छ कि? एउटा राजनीतिमा मान्यता पनि छ कि तिमी शासित हुने कि शासक बन्ने। यदि तिमी शासित बन्ने हो भने बोल्दै नबोल, चुप लागेर बस, आफ्नो काम गरिराख। होइन, यदि शासक बन्न चाहन्छौ भने राजनीतिमा हस्तक्षेप गर भन्ने एउटा मान्यता छ। त्यही मान्यताको आधारमा नयाँ राजनीतिक शक्तिहरू उदाए। नयाँ राजनीतिक शक्तिहरू उदाउनुको पछाडि पुराना राजनीतिक नेताहरूको अकर्मण्यता, उनीहरूको कुकर्म, उनीहरूको असफलता सबै कारणले गर्दाखेरि हो। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनिराख्नु भएको छ बारम्बार कि हामीले जनतालाई डेलिभरी दिन नसकेको कारणले गर्दा, हामीले राम्रो काम गर्न नसकेको कारणले गर्दा जनतामा हामीप्रति वितृष्णा जाग्यो। हामी अलि जनताप्रति विश्वास प्राप्त गर्ने बाटोतर्फ लागेनौँ, त्यसकारण नयाँ शक्ति उदाएका हुन्। यी नयाँ शक्ति उदाएका छन्, नयाँ व्यक्तिहरू उदाएका छन्, गणतन्त्रका सुन्दर फुलहरू। प्रचण्डले बोलेको कुरा यही हो। यिनीहरूलाई हामीले सहजीकरण गर्नुपर्छ, यिनीहरूलाई राजनीतिमा अगाडि बढ्न दिनुपर्छ। जनताले यिनीहरूबाट आशा गरेका छन् भने यिनीहरूले काम गर्न किन नपाउने? यो अभिव्यक्ति प्रचण्डबाट आइरहेको छ। तर यी नयाँ राजनीतिक शक्तिहरूका विरुद्धमा, खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा चारैतिरबाट घेराबन्दी सुरु भएको छ। यो घेराबन्दीको सामना रवि लामिछानेले कसरी गर्ने हुन्? उदेक लागिरहेछ मलाई, किनभने म बारम्बार बोलिराखेको छु। सहकारी ठगीको आरोप लगाइएको छ, सहकारी ठगी कतैबाट प्रमाणित भएको छैन। सङ्गठित अपराधको आरोप लगाइएको छ, सङ्गठित अपराध प्रमाणित हुने आधार कतै छैन। त्यही जोडेर सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ। रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने पात्रहरू कस्ता छन्? फेरि यिनीहरूकै सम्पत्ति छानबिन गर्ने हो भने सबै सम्पत्ति शुद्धिकरणको अपराधमा कलङ्कित हुने लाइनमा लाग्नेवाला छन्। तर कानुनको डन्डा उल्टो वर्षाउने काम भइरहेको छ। भ्रष्टाचारीहरूले एउटा निर्दोष व्यक्तिमाथि डन्डा वर्षाइरहेका छन्, तर उसले, मैले प्रारम्भमै भने, न्याय माग्न कहाँ जाने, कसले दिने न्याय? अदालतले न्याय दिने हो। कास्की जिल्ला अदालतका न्यायाधीशले 65 लाख रुपियाँ धरौटीमा छोडे, तर सरकारी वकिलले विरोध गर्यो। सरकारी वकिलले हिजो मात्रै पोखरा उच्च अदालतमा रिट निवेदन दर्ता गराएको छ कि रवि लामिछाने लगायतका प्रतिवादीहरूलाई धरौटी तारिखमा छुड्ने आदेश बदर गरी पाऊँ, यानि कि रवि लामिछानेलाई जेलमै राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश गरी पाऊँ। उच्च अदालतमा कास्की जिल्ला सरकारी वकिल उच्च अदालत पोखरामा पुगेको छ, रिट दर्ता भएको छ र उच्च अदालत पोखराले कास्की जिल्ला न्यायाधीश नीतिज राई भनौँ, अब नीतिज राईको आदेश थियो त्यो, नीतिज राईको विरुद्धमा के कति कारणले धरौटी तारिखमा छोड्ने आदेश गर्यौ भनेर कारण देखाउ आदेश जारी भएको छ। अब यो कानुनी प्रक्रिया हो। कानुनी प्रक्रिया भए पनि रवि लामिछाने फेरि उच्च अदालतमा पनि कानुनी कठघरामा परे। अब अर्कोतिर रुपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ, त्यहाँ रवि लामिछाने हाजिर हुन जानुपर्ने नै अवस्था छ। तर हाजिर हुन नजाँदै रवि लामिछानेको विरुद्धमा मिडिया ट्रायल यस्तो नाङ्गो ढङ्गले सुरु भइरहेको छ अहिले कि फेरि उही पुराना कुराहरू दोहोर्याइएका छन्। रवि लामिछानेको नाममा काटिएको चेक रवि लामिछानेले कतै पनि दस्तखत गरेका छैनन्। गोर्खा मिडिया प्रालीको नाममा खोलिएको खातामा त्यो चेक जम्मा गरिएको छ, तर रवि लामिछानेको दस्तखत छैन। त्यसमा पनि रवि लामिछानेलाई दोषी करार गरेर सरकारी वकिल र रूपन्देहीको प्रहरीले रूपन्देही जिल्ला अदालतमा अभियोग पत्र सहित मुद्दा दर्ता गरेका छन्। सङ्गठित रूपमा अब सामाजिक दायित्व अन्तर्गत 2 करोड रुपियाँ दाबी गरिएको छ भने त्यो 1 करोड 96 लाख रुपियाँ रवि लामिछानेको निजी नाममा कर्जा जारी भएको भनेर गरिएको छ। तर रवि लामिछानेको नामबाट सुप्रिम सहकारीमा कुनै निवेदन परेको छैन, मलाई कर्जा पाऊँ भनेर त्यहाँ निवेदन परेको छैन। अब केवाइसी विवरण सार्वजनिक भयो, रवि लामिछानेको केवाइसी विवरण देखियो, अब जुन केवाइसी विवरण भरेको देखाउँ भनेर गगन थापाजीले संसदमा एउटा पेपर हल्लाएर जो बोलिराख्नु भएको थियो त्यो पेपर भेट्यो। गगन थापाले सूर्यदर्शन सहकारीमा पेश गरेको केवाइसी भन्नुभएको थियो, त्यो चाहिँ सुप्रिम सहकारीमा पेश गरेको देखियो भनेर मिडिया ट्रायल भइरहेको छ। कुनै पनि ब्याङ्कमा खाता खोल्ने बेलामा केवाइसी विवरण पेश गरिन्छ, एउटा कुरा। अर्को कुरा, कुनै पनि सहकारीबाट कर्जा प्राप्त गर्ने बेला कर्जा पाऊँ भनेर निवेदन दिनासाथ त्यहाँ पनि केवाइसी विवरण आवश्यक पर्छ। अब त्यो सुप्रिम सहकारीमा फेला पर्यो भनिएको जो केवाइसी विवरण हो, त्यो केवाइसी विवरण ग्लोबल आइएमई ब्याङ्कमा संयुक्त खाता खोल्ने बेलामा रवि लामिछानेको पनि केवाइसी विवरण त्यहाँ भर्नु स्वाभाविक हुन्छ। ब्याङ्कमा खाता खोल्दा जतिजनाको नाममा खाता खोलिने हो त्यतिजनाको केवाइसी विवरण पनि आवश्यक पर्छ। त्यही केवाइसी विवरणलाई अहिले सुप्रिम सहकारीमा रवि लामिछानेले पेश गरेको केवाइसी विवरण फेला पर्यो भनेर हङ्गामा पिटिएको छ। जुन केवाइसी विवरणलाई गगन थापाले देखाउन खोजेको प्रमाण त्यही हो भनेर उल्टो गगन थापालाई निर्दोष बनाउन खोजिएको छ। गगन थापालाई यसरी निर्दोष बनाउन खोज्नु भनेको गगन थापालाई अझै पनि पतनको बाटोतर्फ धकेल्ने हो। गगन थापाजी, अझै तपाईहरूले यस्ता खालका कुकृत्यहरू गरिराख्नुहोस्, जुन कुकृत्यको तर्फबाट तपाईलाई सडकमा निस्किने अवस्था नै नबनोस्, बन्द होस्। यो लाइनमा धकेल्न खोजिएको छ गगन थापाजीलाई, किनभने आशा लाग्दो पात्र हो। मैले धेरै पटक चर्चा गरिसकेको छु कि बीपी कोइरालाको सपना के थियो, के यस्तै गगन थापाहरू उत्पादन गर्ने सपना थियो बीपी कोइरालाको? मलाई सम्झना आउँछ कि बीपी कोइरालाका सुपुत्र शशाङ्क कोइरालाले एक ठाउँ भाषण गर्ने बेलामा मैले भिडियोमा सुनेको थिएँ, आजभोलि अझ त्यो भिडियो भाइरल भइरहेको छ कि शशाङ्क कोइरालाले एमबिबिएस पढ्ने बेलामा जम्मा 75% उहाँको नम्बर आएको रहेछ, तर बीपी कोइरालाका एकजना साथी, उहाँले नाम लिनुभएको छैन, साथीको नाम के हो, त्यो साथीको छोरीलाई पनि एमबिबिएसको अध्ययन गर्ने चाहना रहेछ, उनको 60% नम्बर रहेछ। तर बीपी कोइरालालाई छात्रावास त्यो एमबिबिएसको कोटा विदेशी दूतावासले एकजनालाई मात्र दिने भन्ने कुरा रहेछ। त्यो कोटा तपाईँको छोरालाई दिउँ कि तपाईँको साथीको छोरीलाई दिउँ भनेर दूतावासबाट बीपी कोइरालालाई सोधनी हुँदा बीपी कोइरालाले आफ्नो साथीको छोरीको नाम सिफारिस गर्नुभएछ। शशाङ्क कोइरालाले यो अनुभव सुनाउनु भएको छ। मेरो 75% थियो मार्क्स, बीपी कोइरालाको साथीको छोरीको 60% मार्क्स थियो। म बीपी कोइरालाको छोरो छँदै थिएँ, तर मेरो नाम सिफारिस नगरेर बीपी कोइरालाले आफ्नो साथीको छोरीको नाम सिफारिस गर्नुभयो। मलाई त चित्त दुख्यो, म रिसाउनु स्वाभाविक थियो र बीपी कोइरालासँग मैले आफ्नो असन्तुष्टि पोखेँ, व्यक्त गरेँ। मैले यो के गर्नुभयो, मेरो 75% थियो, उसको 60% छ, मैले पाइनँ नि अब अवसर भनेर मैले आफ्नो आक्रोश व्यक्त गर्न जाँदा बीपी कोइरालाले यस्तो जवाब दिनुभयो मलाई, जुन जवाबबाट म चुप लाग्नुपर्ने अवस्था भयो। त्यो छोरी हो, उसले अवसर पाउनै सक्दैन, तिमी त बीपी कोइरालाको छोरा हो, त्यसकारण तिम्रो अवसर जता पनि छ, जहाँ पनि तिमीले अवसर पाउन सक्छौ। त्यसकारण त्यो अवसरबाट वञ्चित नहोस् त्यो छोरी भनेर मैले त्यसको नाम पठाइदिएको हुँ भनेर बीपी कोइरालाले भन्नुभएको थियो भनेर शशाङ्क कोइरालाले यो कुरो एउटा भाषणकै क्रममा बोल्नु भएको छ। भनेपछि दर्शकवृन्द, त्यस्ता पात्रका अनुयायीहरू यी गगन थापाहरू के गरिरहेका छन् त अहिले? रवि लामिछानेको दोष के हो? सबभन्दा पहिले गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशकको हैसियतमा काम गर्नु रवि लामिछानेको दोष हो यदि भने कम्पनी ऐन अन्तर्गत मुद्दा चलाऊ, सरकारवादी फौजदारी मुद्दा किन? मैले बारम्बार प्रश्न गरेको छु। रवि लामिछाने न्याय माग्न कहाँ जाने? गोर्खा जाने कि नारायणहिटीमा जाने कि अहिले पनि पूर्व राजा भएर बसेका ज्ञानेन्द्रको महाराजगञ्जको दरबारमा जाने, निर्मल निवासमा? यो अवस्था राजनीतिक दलका नेताहरूले विकसित गरिरहेका छन्। यो लोकतान्त्रिक मान्यताभित्र पर्दैन यस्तो क्रियाकलाप। यस्तो क्रियाकलाप समाजमा अराजकता निम्त्याउने, माइट is राइटको वातावरण विकास गर्ने एउटा गलत राजनीतिक चिन्तन हो, गलत राजनीतिक व्यवहार हो। यस्तो व्यवहारको सरासर अन्त्य हुनुपर्छ। रवि लामिछानेलाई जेलमा राखेर त्यो लाखौंको सङ्ख्यामा रहेका सहकारीका बचतकर्ताहरूको रकम फिर्ता हुन्छ कि हुन्न? सबभन्दा पहिलो प्रश्न यो। अध्यादेश जारी गर्नुपर्ने ती सहकारीका बचतकर्ताहरूको बचत रकम कसरी फिर्ता गर्ने? साग बेचेर, छाक काटेर, वैदेशिक रोजगारीबाट छोरा बुहारीहरूले पठाएको रकम जम्मा गरेर बचतकर्ताहरूले के के सपना देखेका थिए होला? उनीहरूको रकम लुटेर भाग्ने लुटेराहरूलाई कानुनको कठघरामा उभ्याउनु पर्ने सरकारको दायित्व हो। तर त्यही कामको निम्ति प्रतिबद्ध भएको रवि लामिछाने, जसले सहकारीका लुटेरा सहकारी सञ्चालकहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर प्रतिबद्धता व्यक्त गरेको छ, पार्टीको तर्फबाट सरकारलाई प्रतिवेदन पनि दिएको छ ज्ञापन पत्रको रूपमा, त्यही व्यक्तिलाई सहकारी ठगको ट्याग लगाइया छ, सङ्गठित अपराधको ट्याग लगाइया छ, 5वटा जिल्लामा मुद्दा चलाइएको छ। हुँदाहुँदा अब उच्च अदालत सुरु भयो, पोखरा उच्च अदालतबाट सुरु भएको छ। अब पाटन काठमाडौँ जिल्ला अदालतले जारी गरेको आदेशका विरुद्धमा पनि पाटन उच्च अदालतमा सरकारी वकिल जाने नै होलान्, किनभने सरकारी वकिलहरू जुन ढङ्गले जाहेरवालाको तर्फबाट बहस गर्न लामबद्ध भएका थिए, पुरै खिर्लिप्पै सरकारी वकिलको कार्यालय खाली गराएर बहस गर्न गएका थिए र सकेसम्म रवि लामिछानेको हिरासत बसाई लम्ब्याउने जो कसरत भएको थियो त्यो कसरत फेरि पनि जारी हुनेछ। उच्च अदालत पाटनमा रिट दर्ता हुने नै छ। त्यही किसिमबाट रूपन्देहीबाट भयो भने त्यसको विरुद्धमा पनि उच्च अदालतमा जाला। वीरगञ्ज, चितवन यी सबै ठाउँबाट जिल्ला अदालतहरूबाट हुने आदेशका विरुद्धमा उच्च अदालतमा जाने प्रक्रिया पक्कै पनि चल्ला। यो उच्च अदालतमा जाने हुन त अदालती प्रक्रिया हो, जान पाउनु पर्छ भनेर भनिएला दर्शकवृन्द, यो अदालती प्रक्रियाभन्दा बाहिरको कुरा हो। यो सरकारी वकिल उच्च अदालतमा जानु भनेको सरकार गएको हो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वको सरकार रवि लामिछानेलाई जसरी पनि जेलमा हाल्नै चाहन्छ। त्यसकारण सरकारी वकिल उच्च अदालतमा जिल्ला अदालतको आदेश बदर गराउनको निम्ति रिट निवेदन लिएर जानु भनेको त्यो अदालती प्रक्रियाभन्दा बाहिरको कुरो हो। सरकारले अदालतसँग फेरि माग गर्न गयो कि जिल्ला अदालतले छोडेको मलाई चित्त बुझेन, सरकारलाई चित्त बुझेन। कास्की जिल्ला अदालतले रवि लामिछाने लगायतका प्रतिवादीहरूलाई धरौटी तारिखमा छोडेको कुरा केपी ओली नेतृत्वको सरकारलाई चित्त बुझेन, त्यसकारण उच्च अदालतमा रिट निवेदन गएको छ। के कति कारणले रवि लामिछाने लगायतका प्रतिवादीहरूलाई धरौटी तारिखमा छोडेका हौ भनेर न्यायाधीश नीतिज राईको आदेशका विरुद्धमा कारण देखाउ आदेश जारी भएको छ। यता न्याय परिषदमा न्यायाधीश नीतिज राईका विरुद्धमा गम्भीर आरोप लगाउँदै उजुरी गरिएको छ। त्यही किसिमबाट काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेका विरुद्धमा पनि कानुन व्यवसायीबाटै दिनेश त्रिपाठीबाट गम्भीर आरोप लगाइएको छ। यस्ता असक्षम न्यायाधीशलाई न्याय परिषदले अविलम्ब हटाउनुपर्छ भनेर माग गर्नुभएको थियो। यस्ता गतिविधिहरू जो भइरहेका छन्, यी गतिविधिहरूले पञ्चायतकालको एउटा परम्परालाई सम्झना गर्नुपर्ने अवस्थामा पुर्याइदिएको छ। राजनीतिक दलका नेताहरू, खास गरेर अहिलेका सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू र विशेष जिम्मेवारीमा रहेका विपक्षी राजनीतिक दलका नेताहरू पनि गम्भीर बन्न जरुरी छ। अहिलेको शासन पद्धतिमा न्याय मरिरहेको छ, न्याय छैन। हुन त रवि लामिछानेले न्याय मरेको छैन भनेर दाबी गर्दै आएको थिएँ, वास्तवमा न्याय मरेको रहेनछ, न्याय जीवित छ भनेर बोलेको काठमाडौँ जिल्ला अदालतबाट आदेश हुँदा बित्तिकै अथवा कास्की जिल्ला अदालतबाट आदेश हुँदा बित्तिकै सुनिएको थियो। तर यो परिस्थिति जो विकास भइरहेको छ, यो परिस्थितिले एउटा गोर्खा मिडिया प्रालीमा प्रबन्धन निर्देशकको जिम्मेवारीमा काम गरेको व्यक्तिले त्यहाँ खर्च गर्यो, चेकहरू काट्यो, उसको अपराध त्यति हो, अपराधै भनौँ त्यसलाई। चेक काट्ने बेला रकम अपचलन गरेका छन् भने कम्पनी ऐन आकर्षित गरेर उनले अपचलन गरेको रकम शोधभर्ना गराउन सकिन्छ, सबभन्दा सजिलो। यदि उनले शोधभर्ना गर्दैनन् भने त्यस बापतमा उनले जेल पनि भोग्न पर्ने परिस्थिति विकास हुन सक्छ। त्यो सहज बाटो, कानुनी बाटो, न्यायिक बाटो नअपनाएर पूर्ण रूपमा राज्य शक्ति लागेर रवि लामिछानेका विरुद्धमा जे गतिविधि भइरहेको छ, यो गतिविधिका विरुद्धमा न्याय पाउने कहाँ त अब? जस्टिस खोज्न कहाँ जाने? यो गम्भीर प्रश्न हो। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्, यो राजनीतिक प्रतिशोधबाट बाहिर निस्किनुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।